नमस्कार सबैजनालाई, म चन्द्रमान तामाङ। मेरो घर चाहिँ पाँचखाल नगरपालिका 1। हाल चाहिँ म बनेपामा बस्दै आइरहेको छु। विशेष गरी म चाहिँ आज सबैजना स्टुडेन्ट या भाइ बहिनीहरू सबैलाई मेरो 2019देखिको जापान जाने सपना उद्देश्य छ नि, जुन स्टुडेन्ट भिजा होस् या वर्किङ भिजाको लागि जापान जानको लागि गर्नुपर्ने मेरो एक्सपिरियन्स र त्यो बिचको जर्नीहरू चाहिँ सेयर गर्न गइरहेको छु। कृपया सुनिदिनु होला। मैले चाहिँ 2019मा प्लस टू पास आउट भयो म। त्यसपछि म जापान जाने सोच बनाएको थियो र जापान पनि भाषा अध्ययन पनि सुरु गर्यो। त्यसपछि जापान भाषा अध्ययन सुरु गर्दा गर्दै एप्लाई पनि गरियो। 2019मा अप्रिल इन्टेकमा एप्लाई गर्दाखेरि कारणवश मेरो चाहिँ सिओई रिजेक्ट भयो, अनसक्सेस भयो। त्यसपछि चाहिँ मलाई टेन्सन भयो त्यो बिचमा म। अनि त्यसपछि मैले ब्रेक लिएँ। ब्रेक लिएपछि मैले विभिन्न कामहरू सुरु गरेँ। त्यसपछि लकडाउन भएको थियो। लकडाउन भएपछि पनि मैले पढाइलाई कन्टिन्यू गर्न सकेन। त्यसपछि फेरि जापान जाउँ कि भन्ने उद्देश्य लिएर फेरि एप्लाई गरौँ भनेर ट्राई गर्दाखेरि 2022तिर पनि मैले एप्लाई गर्नको लागि धेरै मेहनत बल गरेको थियो, सङ्घर्ष गरेको थियो। तर त्यतिखेर पनि मेरो चाहिँ सिओई आएन। एप्लाई पनि गर्यो कि गरेन त्यो पनि मलाई थाहा भएन, जस सिओई आएन। त्यसपछि मैले फेरि अब थाकिसक्यो, अब जापान जाने सपना त थियो मेरो, पुरा भएन। अब फेरि ब्रेकडाउन लिएँ मैले त्यसपछि। अनि त्यसपछि जापान जाने संस्था खोज्दा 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 बल्ल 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 बनेपातिर यस्तो राम्रो कन्सल्टेन्सी पनि थिएन है खासै भन्नै पर्दाखेरि। काठमाडौँ जाँदा नि भने जस्तो नहुने, अनि यताबाट गर्दा नि नहुने। अनि फेरि 2025-24को जनवरीतिर मैले जापानिज भाषा अध्ययन गर्ने भनेर बनेपामा चारदबाटमा रहेको हाचीको जापानिज ल्याङ्ग्वेज फेला पर्यो। त्यसपछि जापान जाउँ कि भन्ने उद्देश्य लिएर उहाँहरूको गाइडलाइन्स सुन्दाखेरि यदि तपाईँ जापान जानुहुन्छ भने तपाईँले हाम्रो रुल्स एन्ड रेगुलेसन चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा उहाँले गाइडलाइन गर्नुभयो। त्यसपछि मैले हुन्छ म चाहिँ हजुरहरूले भनेको अनुसार नै अगाडि बढ्छु भनेर जापानिज भाषा पढ्न सुरु गर्यो। त्यसपछि विगत 15 महिना जति भयो होला, लगभग 15 महिना जतिमा मैले जापानिज भाषा सुरु गरेर अहिले वर्किङ भिजाको लागि N4 level पनि पास गर्यो। त्यसपछि स्किलको इक्जाम पनि पास गर्यो। अनि जापान जानको लागि अहिले चाहिँ मैले भिजा पनि पाइसकेको छ। म चाहिँ भोलि जापान जाँदैछु। यदि तपाईँहरू पनि जापान जान चाहनुहुन्छ भने बेलैमा सही मार्गदर्शन लिनको लागि सही गाइडलाइन चाहिँ लिनुहोला, ताकि पछिको भविष्यलाई चाहिँ सोचेर फेरि नराम्रो नहोस्। म जस्तै फेरि सुरुमा स्टार्ट गरे पनि जापान जानको लागि धेरै भौतारिनु पर्ने अवश्य नहोस्। यदि म चाहिँ के भन्न चाहन्छु हुन्छ भने आगामी दिनमा आउने भाइ बहिनीहरू या स्टुडेन्टहरूलाई यदि जापान जाने इच्छा उद्देश्य बोकेर जापानिज भाषा पढ्ने सोच बोकिरहनु स्टुडेन्टहरूलाई चाहिँ बनेपामा रहेको हाचीको जापानिज भाषालाई रिकमेन्ड गर्न चाहन्छु। यदि राम्रोसँग भनेको जस्तो उहाँहरूको गाइडलाइन अनुसार सही मार्गदर्शनमा हिँड्न सक्नुभयो भने तपाईँहरूले पनि अवश्य पनि मैले जस्तो जापान जाने सपना पुरा गर्न सक्नुहुनेछ। नमस्कार।